नेपाल सुन्दरता र विभिन्नताको देश हो। अवस्थितिका हिसाबले यो हिमाल, पहाड र तराईमा विभक्त छ। थोरै सहर र धेरै गाउँ बस्तीमा छरिएर रहेको हाम्रो देशलाई जोड्ने सशक्त माध्यम हो विकास। विकास बहुआयामिक, बहुपक्षीय एवं सकारात्मक परिवर्तनको निरन्तर प्रक्रिया हो भने भौतिक पूर्वाधार क्षेत्रको विकासद्वारा जनताको आर्थिक सामाजिक रूपान्तरण गरी सुशासन प्राप्त गर्ने आधार हो विकास। गणतन्त्रको पुनर्स्थापनासँगै जारी भएको नेपालको संविधानले राज्यको संरचना संघ, प्रदेश र स्थानीय गरी तीन तहको हुने परिकल्पना गरेको छ। सोही व्यवस्था अनुरूप पूर्वी नेपालका 14 जिल्ला समेटेर कोशी प्रदेशको घोषणा गरिएको छ। प्रदेश सरकार मातहतका 12 मन्त्रालय मध्ये भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतमा रहेको पुर्वाधार विकास कार्यालय संखुवासभा पनि एक हो। फिल्ड युनिट तेह्रथुम समेत कार्यक्षेत्र रहेको यस कार्यालयबाट विशेषतः जनताका माग, भौगोलिक आवश्यकता बमोजिम सडक, सडक पुल, झोलुङ्गे पुल लगायत अन्य सडक निर्माण, मर्मत, सुधार तथा स्तरोन्नति सम्बन्धी कार्य सञ्चालन हुँदै आएको छ। जिल्ला समन्वय समितिको एक भवनबाट सञ्चालन गरिरहेको कार्यालय हाल 2080 असार 30 गतेदेखि तुम्लिङटारमा रहेको आफ्नै कार्यालय भवन सञ्चालन गरी सेवा प्रवाह सुरु गरेको छ। अरुण वरुण निर्माण सेवा कम्पनीले निर्माण गरेको कार्यालय कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव श्री मोहन राज चापागाईले उद्घाटन गर्नुभएको हो। भवन निर्माणका लागि स्वर्गीय आमा चन्द्रमाया तामाङको सम्झनामा छोरा खड्ग बहादुर तामाङबाट एक रोपनी र स्वर्गीय आमा भङ्गल माया तामाङको सम्झनामा छोरा तिलक बहादुर तामाङबाट एक रोपनी जग्गा प्रदान गर्नुभएको हो।
पुर्वाधार विकास कार्यालय चाहिँ यो संहिताको सफल कार्यान्वयनसँगै कोशी प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत पुर्वाधार विकास कार्यालय चाहिँ संखुवासभा र तेह्रथुम जिल्ला दुईटै जिल्ला हेर्ने गरी 2075 सालदेखि स्थापना भएको कार्यालय हो। र विगत 3-4 वर्ष अघिसम्म चाहिँ हामी जिल्ला विकास समितिको सभा हलभित्र रहेको एउटा टिनको टहरामा रहेर हामीले हाम्रो दैनिकी सेवाहरू सञ्चालन गर्दै आइरहेका थियौँ भने विगत आबको असार अन्तिम महिनामा हामीले यस कार्यालयको उद्घाटन गरेर चालु आबको साउन 1 गतेदेखि चाहिँ हामी मातहत सञ्चालन हुने सार्वजनिक सेवा प्रवाह चाहिँ खाँदबारी नगरपालिकाको तुम्लिङटार 9 मा रहेको यस बिल्डिङबाट चाहिँ सेवा प्रवाह गर्दै आइरहेका छौँ। र हाम्रो समग्र सङ्गठनिक संरचनालाई हेर्ने हो भने हाम्रो जम्मा तेह्रथुम र संखुवासभा दुवैतर्फ गरेर जम्मा 18 जनाको कुल दरबन्दीमा विभिन्न श्रेणी र तहगत गरी 18 जनाको कुल दरबन्दी रहेकोमा अहिले हामीसँग स्थायी रूपमा कम दरबन्दी भए पनि हामी 23 देखि 24 जना विभिन्न सेक्टरबाट चाहिँ 23 देखि 24 जना जनशक्तिहरूको व्यवस्थापन गरेर हामीले विकास निर्माण कार्यहरू मूलतः सडक, सडक पुल, झोलुङ्गे र झोलुङ्गे पुल र सडक स्तरोन्नति सम्बन्धी कार्यहरू सञ्चालन गर्दै आइरहेका छौँ।
यो चाहिँ सङ्घीयता पछिको स्थापना भएको पुर्वाधार विकास कार्यालय साबिकमा चाहिँ जिल्ला प्राविधिक कार्यालयको रूपमा सञ्चालनमा रहेको थियो।
म वैशाख 9 गते यस कार्यालयमा आएर हाजिर भएँ। त्यस पश्चात यस कार्यालयको आर्थिक प्रशासन सम्बन्धी जिम्मेवारी सम्हाल्दै आइरहेको छु। सो क्रममा यहाँको कार्यप्रकृति व्यवस्थित सुचारू रूपले चलिरहेको मैले महसुस गरेँ। प्राविधिक लगायत अन्य प्रशासनिक काम पनि सिस्टमेटिक तवरले व्यवस्थित तवरले सञ्चालन भएको हुनाले हामी कहाँ लेखा शाखामा आएका चिजहरू प्राविधिक मूल्याङ्कन पश्चात कागजातहरू प्राप्त भएको हुनाले सोही अनुरूप भुक्तानीको प्रक्रिया अगाडि बढाइएको छ र बढी पनि रहनेछ। विशेष गरी त उहाँहरूको प्रत्यक्ष निगरानीमा कार्य सुचारू हुने भएकोले र सम्पन्न हुने भएकोले पनि लेखालाई साइट निरीक्षण गर्ने अवसर कमै प्राप्त भए तापनि उहाँहरूको कार्यकुशलताको कारणले गर्दाखेरि आएका श्रेष्ठताहरू, कागजातहरू, बिल भरपाईहरू हेरी मूल्याङ्कन गरी उपयुक्त जाँची दिँदाखेरि अहिलेसम्म सहज रूपले नै कार्य गर्न पाइएको महसुस भएको छ।
सङ्घीयतापछि यस कार्यालयले संखुवासभा र तेह्रथुम दुई जिल्लालाई कार्यक्षेत्र बनाएर पूर्वाधार विकासका कार्यहरू गरिरहेको छ। विकास निर्माणका आवश्यक ठाउँहरूको पहिचान गरी आयोजनाको सर्वेक्षण, डिजाइन तथा लगत इस्टिमेट तयार गर्नु, आयोजनाको कार्यान्वयन गर्नु, आयोजनाको सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन, आयोजनाको जाँचपास तथा फरफारक गर्नु यस कार्यालयको मुख्य उद्देश्य हो। सो उद्देश्य अनुरूप संखुवासभा र तेह्रथुम जिल्लामा यस कार्यालयले सडक निर्माण, ट्र्याक ओपन तथा स्तरोन्नति, झोलुङ्गे पुल, मोटरेबल पुल लगायत बहुवर्षीय आयोजनाहरू सञ्चालन गरिरहेको छ। यसैगरी आधुनिक भौतिक सुविधाहरूको दिगो रूपमा सडक तथा पुलको विकास गरी सहर तथा गाउँ नगरवासीको अन्तर्सम्बन्धलाई सुदृढ पार्नु हो। यस कार्यालय स्थापना भएदेखि नै विकास निर्माणमा सेवा क्षेत्राधिकारभित्र महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
प्रदेश जस्तै मन्त्रालयबाट विनियोजित बजेटहरूमा हैन यस कार्यालयबाट कार्य गर्नुपर्दाखेरि हामीले सुरुमा चाहिँ हाम्रो त्यो योजनाहरूको चाहिँ लागत इस्टिमेट तयार गरेर हामी लागत इस्टिमेट तयार गर्न हामी साइट भिजिट गरेर, फिल्ड भिजिट गरेर नापेर त्यसको लागत इस्टिमेट तयार गर्छौँ र त्यसमा चाहिँ हामीले स्थानीय तहका पदाधिकारीहरूसँग पनि हामी समन्वय गरेर इस्टिमेट तयार गर्ने गरेका छौँ र त्यहाँपछि हामीले त्यो इस्टिमेट तयार गरिसकेपछि लागत इस्टिमेट तयार गर्छौँ र त्यसलाई हामी यहाँ कार्यालय प्रमुखबाट स्वीकृत गराएर त्यसको चाहिँ ठेक्का प्रक्रिया मार्फत हामी अगाडि बढाउँछौँ।
पुर्वाधार विकास कार्यालय अन्तर्गत हाम्रो फिल्ड युनिट तेह्रथुमबाट विभिन्न योजनाहरू सञ्चालनमा छन्। तीमध्ये हाम्रो यसपालि सालबसाली जम्मा 25-30वटा सालबसाली योजनाहरू छन्। त्यसमध्ये लगभग 95% योजनाहरू ठेक्का सम्झौता भई काम एकदम द्रुत गतिमा अगाडि बढेको छ र आर्थिक मसान वर्षभित्रै सम्पूर्ण कामहरू सकिने स्थितिमा छन्। अनि केही चाहिँ एक दुईवटा चाहिँ विवादको कारणले वन क्षेत्र परेकोले कार्यान्वयन गर्न कठिनाइ भएको छ र ती योजनाहरू अहिले हामीले अगाडि बढाउन सकेका छैनौँ। र साथै हाम्रो यहाँ पुर्वाधार विकास कार्यालय संखुवासभाको बाट सञ्चालित बहुवर्षीय सडकहरू पनि छन्। बहुवर्षीय सडक अन्तर्गत हजुरले यहाँ तेह्रथुममा सेर्मा जलजले भण्डारी डाँडा इसिबु आठराई सडक छ जुन सम्पन्न भइसकेको छ र सम्पन्न भएको छ र यहाँ यातायातको पहुँच एकदम सहज भएको छ यहाँको जनताको लागि।
यस आर्थिक वर्ष 2080-81 मा सङ्खुवासभा र तेह्रथुममा 88वटा योजनाहरू सञ्चालन तथा कार्यान्वयनमा छन्, जसमध्ये 6वटा बहुवर्षीय आयोजनाहरू छन्। चालु आर्थिक वर्षमा नै सम्पन्न गर्नुपर्ने र बहुवर्षीय आयोजनाहरू यी दुवै जिल्लामा जनतामुखी योजनाको रूपमा रहेका छन्।
हाम्रो यो पुर्वाधार विकास कार्यालय अन्तर्गत सङ्खुवासभा र तेह्रथुममा भएका बहुवर्षीय सडक र पुल आयोजनाहरूमध्येमा भौतिक प्रगति चाहिँ सडकको कुरा गर्ने भने चाहिँ तेह्रथुममा चाहिँ सेर्मा जलजले भण्डारी डाँडा चाहिँ कार्य सम्पन्न भएर अन्तिम भुक्तानीको तयारीमा छ भने सङ्क्रान्ति खुम्लालुङ हुँदै सम्दु र भण्डारी डाँडा जोडिने सडकको 10.5 किलोमिटरको ठेक्का चाहिँ लागेर त्यसको चाहिँ स्ट्रक्चरको कामहरू चाहिँ चलिरहेको छ। 5 किलोमिटरसम्म चाहिँ लगभग लगभग स्ट्रक्चरको काम सकिएको छ भने सङ्खुवासभामा चाहिँ मानेभन्ज्याङ हेलोबेसी चन्दनपुर सडकको चाहिँ भौतिक प्रगति भइरहेको र गुफापोखरी चैनपुर बाह्रबेसी सडकको चाहिँ 7.5 किलोमिटर लगभग डिबिएसटी पहिलो चरणको कार्य सम्पन्न भएको छ र दोस्रो चरणको डिबिएसटी कार्यक्रम चाहिँ यो पानीले गर्दा काम गर्न नसकेको अवस्था छ। पुलहरूको चाहिँ सभाखोला मोटरेबल पुलको चाहिँ एक स्प्यान सकिएर दोस्रो स्प्यानमा चाहिँ बर्खा लगत्तै आगामी वर्षमा चाहिँ गर्ने कार्यक्रम रहेको छ।
सिधुवा शुक्रबारे ओखरे म्याङलुङ सडक तेह्रथुम, सेर्मा जलजले भण्डारी डाँडा सङ्क्रान्ति आठराई फेदाप सडक तेह्रथुम, गुफा पोखरी चैनपुर बाह्रबिसे सडक सङ्खुवासभा, माने भन्ज्याङ चन्दनपुर हेलुवा बेसी सडक सङ्खुवासभा, सङ्क्रान्ति बजारदेखि खाम्लालुङ हुँदै सम्धु भण्डारी डाँडा सडक तेह्रथुम, तुमलिङटार एयरपोर्ट हाइवे 5 खपन जोड्ने सभाखोला सडक पुल सङ्खुवासभा बहुवर्षीय आयोजनाहरू हुन्, जसमध्ये केही आयोजनाको भौतिक प्रगति र आर्थिक प्रगति प्रतिशतका आधारमा समयमा नै काम सम्पन्न गर्ने लक्ष्य रहेको छ। पुर्वाधार विकास कार्यालयका प्राय सडक निर्माण, मर्मत र सडक पुल झोलुङ्गे पुल निर्माणका आयोजनाहरू छन्। मन्त्रालयले प्राथमिकता गरी बजेट व्यवस्थापन गरिएका योजनाहरू पुर्वाधार विकास कार्यालयले कार्यान्वयन गर्नुपर्दछ। नेपालमा नयाँ संविधान र राज्य पुनर्संरचनासँगै परिकल्पना भएको प्रदेश सरकार मार्फत पुर्वाधार विकास कार्यालयले गरेको काम कारबाही देखिन थालेको छ।
यो पुर्वाधार विकास कार्यालय चाहिँ 2075 सालमा सङ्घीयता कार्यान्वयन भइसकेपछि प्रदेश सरकारको स्थापना भएसँगै कार्यालयहरू पनि स्थापना भएको छ। यो सँगसँगै अब पुर्वाधार विकास कार्यालयले चाहिँ दुईटा जिल्ला तेह्रथुम र सङ्खुवासभामा खास गरी सडक पुलको क्षेत्रमा, त्यसमा पनि खास गरेर प्रादेशिक सडकहरूको निर्माण गर्ने र त्यो प्रादेशिक सडकहरूमा पर्ने खोला खोल्सीहरूमा चाहिँ पक्की पुल निर्माण गर्ने, साथसाथै झोलङ्गे पुलको पनि निर्माण गर्ने कार्य चाहिँ कार्यक्षेत्र रहेर पुर्वाधार विकास कार्यालय सङ्खुवासभाको निर्माण भएको हो। त्यही अनुरूप प्रदेश सरकारले विभिन्न आर्थिक वर्षहरूमा चाहिँ प्रदेश सभाबाट योजनाहरू पारित गर्दै रातो किताब मार्फत हामीलाई अख्तियारी प्राप्त हुने गरेको र सोही कार्यान्वयन गर्ने क्रममा हामीले चाहिँ गत विगतदेखि नै अहिलेसम्म चाहिँ दुईटा बहुवर्षीय सडकहरू, एउटा चाहिँ सिधुवा शुक्रबारे 16 किलोमिटर कालोपत्रे सकेका छौँ र यही चालु आर्थिक वर्षमा चाहिँ 17.5 किलोमिटरको सेर्मा जलजले भण्डारी डाँडा सडक चाहिँ कालोपत्रे सम्पन्न गरेका छौँ। यो चाहिँ एकदमै प्रदेश सरकारको लागि ठुलो महत्त्व राखेको सडक हो, किनभने यसले चाहिँ राष्ट्रिय राजमार्गबाट सिधुवा शुक्रबारे सडक चाहिँ राष्ट्रिय राजमार्गबाट छत्थर गाउँपालिका तेह्रथुमको जोडिया छ। त्यस्तै गरेर सेर्मा जलजले बाटोले चाहिँ मध्य पहाडी लोकमार्गबाट चाहिँ फेदाप गाउँपालिका भन्ने तेह्रथुममा छ, त्यसको केन्द्रसम्म जोडिएको भएकोले गर्दाखेरि प्रदेश सरकारले यो सिलेक्सन गरेका बाटोहरू चाहिँ अहिले चाहिँ आएर चाहिँ राम्रो प्रतिफलको रूपमा अगाडि बढिरहेछ।
त्यस्तै गरी अहिलेसम्म हामीले चाहिँ लगभग लगभग सबै समग्र सङ्खुवासभा र तेह्रथुम गरेर यो बहुवर्षीय सडकहरूमा गरेर जम्मा चाहिँ 40 किलोमिटर जति हामीले कालोपत्रे सम्पन्न गरेका छौँ र सोही सडकहरूमा र अन्य सडकहरू गरेर चाहिँ मोटामोटी हामीले 50-60 किलोमिटर ग्राभेलका सडकहरू चाहिँ निर्माण गरेर जनताहरूलाई यातायात आवत जावतमा कृषि उपज सामग्रीहरू ओसार पसार गर्नमा सजिलो बनाएको छ। त्यस्तै गरी मोटरेबल पुलको हकमा चाहिँ 5वटा मोटरेबल पुल चाहिँ अहिलेसम्म निर्माण भएको छ र 4वटा चाहिँ निर्माणाधीन अवस्थामा छ। अब आगामी आर्थिक वर्षमा दुईटै सक्यो भने मोटामोटी 10-12वटा यो पक्की पुलहरू पनि सम्पन्न हुन्छ। त्यसै गरी अर्को चाहिँ झोलङ्गे पुल, निकै महत्त्वको साथ लिएको झोलङ्गे पुल चाहिँ वर्षमा चाहिँ 8 देखि 10वटा झोलङ्गे पुल हामी चाहिँ निर्माण सम्पन्न गर्ने गरेका छौँ। वर्षै पछि यसको माग पनि बढिआएछ र सोही अनुसार हामीले निर्माण कार्यहरू पनि सम्पन्न गरेका छौँ। मोटामोटी हामीले यो 3वटा सडक, सडक पुल र झोलङ्गे पुलमा रहेर काम गर्नुपर्ने हुन्छ र वार्षिक बजेटहरू पनि सङ्खुवासभा जिल्लाको लागि चाहिँ राम्रै विनियोजन हुने गरेको छ। सोही अनुसार कामहरू गर्दाखेरि प्रदेश सरकारले पक्कै पनि केही गरिरहेछ है भन्ने कुरा चाहिँ अहिले चाहिँ जनताहरूलाई अरू पालिका प्रमुखज्यूहरूबाट चाहिँ राम्रै र अरू अरू जनसरोकारवाला पक्षहरूसँग पनि बुझ्दाखेरि होइन प्रदेश सरकार चाहिने नै रहेछ, प्रदेश सरकारले गरेको पनि छ, गरी पनि रहेछ। र अर्को पनि यो हामी चाहिँ म्यान पावर अलिकति थोरै भए पनि हामीले चाहिँ दूरदराजमा आएर काम गर्नुपर्दा चाहिँ आफ्नो इनपुटहरू जति सक्दो राम्रैसँग र गुणस्तरीय सडकहरू, गुणस्तरीय योजनाहरू सञ्चालन गरेका छौँ। त्यसको लागि यो कार्यालयमा आफ्नै क्यालिब्रेसन भएको ल्याब पनि छ, ल्याब हामीसँग टेक्निसियन पनि हुनुहुन्छ र साथसाथै हामीले जति पनि बहुवर्षीय सडकहरू सञ्चालनमा ल्याएका छौँ हरेक सडकमा चाहिँ साइटमै क्यालिब्रेसन गरेका ल्याबहरू रहेछ, जसबाट चाहिँ हामीले साइटमा नै त्यहाँको मेटेरियलहरू, त्यहाँ गरेका कामहरूको चाहिँ गुणस्तर परीक्षण गरेर त्यसलाई चाहिँ भुक्तानीको लागि अगाडि बढाइएछ।
कर्मचारी अभावकै बावजुद पनि दुई जिल्लामा कार्यक्षेत्र बनाएर अघि बढेको छ यो कार्यालय। ठूलो कार्यक्षेत्र भए पनि दरबन्दी अनुसार पदपूर्ति हुन सकेको छैन। सीमित स्रोत साधन भए पनि कर्मचारीको लगनशीलता, निर्माण व्यवसायी तथा उपभोक्ता समूहको प्रयासबाट पुर्वाधार विकास कार्यालय सङ्खुवासभाको विकास प्रयास सफल बन्दै गएको छ।